दर्शक महानुभाव, यति बेला हामी तपाईँहरूलाई भरतपुरको 24 कोटीबाट देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भरतपुरमा आफ्नो विरोध प्रदर्शन सुरु गरिसकेको छ। 24 कोटीमा यति धेरै यहाँका नागरिकहरू रवि लामिछानेको समर्थनमा यहाँ आइपुग्नु भएको छ भने उतापट्टि यो 24 कोटीबाट भित्रपट्टि सरकारी वकिल कार्यालय, त्यसै गरी प्रहरी कार्यालय रहेको छ। अहिले रवि लामिछानेको बयान लिने कार्य अगाडि बढिरहेको अवस्था छ भने देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ सुरक्षा निकै कडाइ गरिएको छ भने यतापट्टि 24 कोटीको यो चोकमा चाहिँ अहिले विरोध प्रदर्शन भइरहेको छ।
हेलो, आदरणीय सम्पूर्ण 3 करोड नेपाली जनता, सम्पूर्ण आमा बुवा तथा सारा चितवनवासीलाई जय गन्ठी। आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म एकदम मेरो हृदयबाट म सत्य आज 24 कोटीबाट मैले आज सत्य कुराहरू रवि दाई प्रतिहरूमा भन्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नु होला है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सारा 77 जिल्लाका आम नेपाली जनताहरूप्रतिमा म भन्न चाहन्छु कि आज रवि दाईलाई हिरासतमा आज राख्दाखेरि मलाई आज राति सपनामा पनि मरेको बाउले पनि बाबु त गएर त्यहाँ रवि दाई प्रतिहरूमा गएर तैँले बोल्ने र तेरो एउटा रवि दाईको साथमा तँलाई हिजो जीवनमा तँलाई रक्षा गर्ने, तँलाई आज त लगायत 16 जनालाई उद्धार गर्ने लगायत यहाँनिर हाम्रो मसँगै बसेको एउटा मेरो साथी हेर्नुहोस्, उसको लगाइमा म हिजो मृत्युदण्डमा पर्ने कुराहरू थियो। तर हाम्रो रवि दाई लगायत हाम्रो दीपक बोराज्यूले मलाई सम्पर्क गरेर आज म 24 कोटीमा आएर बसेर आम हाम्रो 77 जिल्लाका देश विदेशमा बस्नुभएका सम्पूर्ण आम नेपाली जनताप्रतिहरूमा मेरो हृदयबाट फेरि म एकदम नमन गर्न चाहन्छु। जय गन्ठी। आज हाम्रो नेपालमा यति अचम्मको कुराहरू भइरहेको छ कि यो सत्यता कुराहरू हो। मलाई झुटो बोल्छन् भनेर मैले फेरि पनि मेरो यो एउटा सत्यताको कुराहरू, मरेको बाउले बोलेको कुराहरू यो भनेको मैले आज यो कोही मैले भन्नको लागि होइन, यो सत्य कुराहरू हो। हजुरहरू 3 करोड नेपाली जनताहरूले बुझिदिनु होला। आज हाम्रो 54,000 भोटबाट आज हामीले गृहमन्त्री रवि लामिछाने दाईलाई बनाउँदा आज 75 जिल्लामा भएका नेपाली जनताहरू कति रुनु भएको छ हो र? हजुरहरूले भन्नुहोला। मलाई त्यहाँ जस्तै आज मृत्युदण्डबाट आज यो ठाउँमा बोल्न पाउँदाखेरि मलाई गर्वको कुराहरू छ। आज रवि दाई हिरासतमा हुनुहुन्छ चितवन, यो अहिले हाम्रो उसमा प्रहरीका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले, आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली दाजुभाइ प्रतिहरूमा यस्ता सङ्कटहरू आइरहेका छन्। तपाईँहरूले यो कुराहरू बुझिदिनु होला कि हामी नेताको प्रतिमा हामीले फलानुलाई भनेर हाम्रो आम नेपाली जनताप्रतिमा कसैले पनि एउटा प्रहरी दाजुभाइहरूले पनि यो मेरो कुरो सुनेर कसैले हातपात नलगाइदिनु होला। र हाम्रो रवि दाईको रिहाको माग गर्दै म 3 करोड जनताप्रतिमा देश विदेशमा भएका सम्पूर्णलाई हाम्रो अन्य अत्याचारका भ्रष्टका लागिहरूमा अन्त्य गरौँ भन्दै दश औँला जोडेर नमस्कार गर्दै जय घन्टी जय देश। मेरो रवि भनेको मेरो प्राण हो। म आज मलाई ननिकाले, रवि दाईलाई ननिकालेसम्म मलाई लगेर राखिदिनुहोस्, तर रवि दाईलाई बाहिर निकालिदिनुहोस्। मेरो काम केही पनि छैन, हामी जस्तो जनताको काम छैन, बरु प्रहरीको साथमा मलाई लगेर राखिदिनुहोस्। आज त म मृत्युको जग्गामा बाँचेर आज यो हाम्रो चितवनवासी भनेको एकदम हाम्रो शक्तिशाली जनता हुन्। हिजोले दुई दुईचोटि चुनाव जिताएर आज रवि लामिछानेलाई गृहमन्त्री बनाएका हुन्। आज रवि लामिछाने असत्य छैन, सत्य छ। 3 करोड नेपाली जनताप्रतिहरूमा रवि लामिछानेले गरेको गुणहरू मात्रै छ, गुण केही पनि छैन। सरकार केपी ओली सरकारलाई पनि भन्न चाहन्छु, तपाईँको कानमा एकदम एकदम उजाओस्। र आज तपाईँले के गर्नुभएको छ, कुनै पानी जहाज भन्नुभएको छ, विदेशमा लगेर नेपाली जनताहरूलाई यसरी बेच्नु भएको छ। तपाईँले गरेको कामहरू 3 करोड जनताले बुझिसके। अब 84मा तपाईँको 2/3 होइन कि हामीले बहुमत दिएर रविलाई जिताउनुपर्छ। यति हो भने देश बन्छ, नत्र भने हाम्रो देश नेपाल यस्तो मैले यहाँ लेखेको छु, हाम्रो देश नेपाल यस्तो भयो कि जहाँ विकास छ कर छैन, विकास छ मानव कर छ विकास छैन, प्रहरी छ सुरक्षा छैन, अदालत छ न्याय छैन। न्याय त सबभन्दा कुरो हाम्रो न्यायालय हुन्छ। हामीलाई चितवनको न्यायालयबाट हाम्रो आवश्यकता छ कि अब रवि दाईलाई न्याय पाइन्छ। हामी जय जय गरेर 3 करोड नेपाली जनताले प्रधानमन्त्री बनाउनको लागिमा म मात्रै होइन, सबैले गरिदिनुलाई। जय देश, जय नेपाल, जय अभिमान।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा माननीय रवि लामिछानेज्यूलाई राज्यले जुन किसिमले प्रतिशोध साधेर न्यायिक हिरासतमा राखेको छ त्यसको विरुद्धमा यहाँ भेला भएका छौँ। हुनसक्छ राजनैतिक आस्थाको हिसाबले यहाँ उपस्थित हुनुभएका जनसमुदायहरू धेरैभन्दा धेरै रास्वपाका शुभचिन्तक हुन सक्नुहुन्छ, तर यो अभियान, यो भेला र यो सङ्घर्षका कार्यक्रमहरू राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र सङ्घर्षको कार्यक्रम नभएर आम नेपाली जनताहरूको सङ्घर्षको कार्यक्रम हो। आज एउटा व्यक्तिले वैकल्पिक राजनैतिक शक्ति स्थापना गरेर पुराना पार्टीहरूले रचगच गर्दै आइरहेका व्यतिथि, विकृति र विसङ्गतिहरूको भण्डाफोर गर्न चाहँदा उक्त व्यक्तिलाई हिरासतमा लम्ब्याउँदै लम्ब्याउँदै देशका विभिन्न ठाउँहरू घुमाउँदै जुन किसिमले मानसिक रूपमा यातना दिइरहेको छ, मानसिक रूपमा कमजोर गराउन खोजिरहेको छ, यो कमजोरी गराउनको लागि राज्यले गरेको हरकतको विरुद्धमा आज हामी यहाँ भेला भएका छौँ र अब हामी सबैजना एकजुट भएर यसको विरुद्धमा लाग्ने बेला आइसकेको छ। साथीहरू, देशमा भ्रष्टाचारका मुद्दाहरू अलपत्र छन्, व्यथितिका मुद्दाहरू अलपत्र छन्। दैनिक रूपमा हजारौं व्यक्तिहरू अवसरको खोजीमा एयरपोर्टको बाटो हुँदै विदेशी भूमिमा पसिना बेच्न गइरहेका छन्। राज्यले ती कुराहरूलाई सम्बोधन गर्न कहिले पनि पहल गर्दैन। विदेश भ्रमणमा गएको जम्बो टोली सहितको प्रधानमन्त्रीले भाषा कक्षा सञ्चालन गरेर सम्झौता गरेर आउँछ। साथीहरू, यहाँ भाषा कक्षा सञ्चालन गर्ने भनेको के हो? युवाहरूलाई बेच्ने हो कि राख्ने हो? देश बनाउने युवाहरूलाई भाषा कक्षा पढाउँदै, भाषा कक्षा सिकाउँदै विदेशमा बेच्ने अनि बचे खुचेका पुराना सोच राखेका बुढाबुढीहरूलाई यो देशमा राखेर फेरि आफ्नै रजगज चलाउने जुन प्रपञ्च पुराना पार्टीहरूले गरिरहेका छन् त्यसको विरुद्धमा अब हामी एकजुट हुने बेला आइसकेको छ। प्रमाण छ भने दोषी करार गर्नुपर्छ, तर प्रमाण नहुँदा नहुँदै कहीँ दोष नभेटिँदा नभेटिँदै पनि उदाउँदो शक्तिलाई गलाउनको लागि, उदाउँदो राजनैतिक शक्तिलाई छिन्न भिन्न पार्नको लागि र त्यो शक्तिको नेतृत्व गरिरहेको प्रमुख व्यक्ति, वैकल्पिक राजनीतिक शक्तिको अभियन्ता माननीय रवि लामिछानेलाई मानसिक रूपमा गलाउनको लागि जुन किसिमको हरकत अहिले पछिल्लो समय राज्यले गरिरहेको छ, यो प्रतिशोधपूर्ण व्यवहार नै हो। यसको विरुद्धमा हामीले सशक्त आन्दोलन गर्न आवश्यक छ। आदरणीय जनसमुदायहरू, यहाँ लाग्न सक्छ देशभरिका सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको हो जस्तो यहाँलाई लाग्न सक्छ। के यहाँले कहिल्यै बुझ्ने प्रयास गर्नुभएको छ गोर्खा मिडियामा रवि लामिछाने एमडी हुनुभन्दा पहिला को एमडी थियो थाहा छ यहाँहरूलाई? गोर्खा मिडियामा गएको पैसा, सहकारीको पैसा पहिलाको एमडीले के कसो गर्यो अथवा के भयो भन्ने कुरा कसैलाई थाहा छ? पक्कै पनि थाहा छैन। र त्यस पछाडि पनि के भयो त्यो चिज पनि कुरा उठान गरिँदैन। अनि यो सहकारीको रकम हिनामिना गर्नको लागि जुन जीबी राईको नाम जोडिएको छ, देशभरिमा 1500 करोडभन्दा बढी रकमको हिनामिना गर्ने व्यक्ति जीबी राईको परिवार र उसँग जोडिएका व्यक्तिहरू छन्। राज्यले कहिल्यै यो विषयमा छानबिनको कुरा अगाडि बढाएको छ? पक्कै पनि छैन।
त्यसैले यहाँ जति पनि गतिविधिहरू भएका छन्, जति पनि सहकारीका कुराहरू उठाएका छन्, ती सबै कुराहरू सहकारी पीडितलाई न्याय दिने नभएर उदाउँदो शक्तिलाई तुल्याउने, रास्वपालाई विभिन्न बहानाबाट गिजोल्ने र रास्वपाभित्र विभिन्न किसिमका अन्तर्द्वन्द्व सिर्जना गरेर आफ्नो पुरानो किसिमको राजनैतिक सत्ता जोगाउने मात्र रहेको छ। त्यसैले म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यो व्यतिथि, यो विसङ्गति र यो अत्याचारको विरुद्धमा अब एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।